ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ पञ्चमहायज्ञ। हिन्दू धर्मशास्त्रमा जीवनलाई मात्र भौतिक कर्मको श्रृङ्खला होइन, आध्यात्मिक अभ्यासको माध्यम मानिन्छ। त्यसै सन्दर्भमा पञ्च महायज्ञको विशेष महत्व छ। पञ्च महायज्ञमा देवयज्ञ, पितृयज्ञ, ब्रह्मयज्ञ, भूतयज्ञ अर्थात् बलि वैश्वदेव यज्ञ र अतिथियज्ञ समावेश हुन्छ। शास्त्रहरूले यसलाई जीवनका पाँच आधारभूत पक्ष देवता, पूर्वज, ज्ञान, जीव, समाजसँग सम्बन्धित बताउँछन्। यी यज्ञले केवल व्यक्तिको मन निर्मल, कर्म पवित्र र आत्मा उन्नत बनाउँदैन, समाज र सृष्टिको कल्याणमा पनि योगदान पुर्याउँछ। पहिलो देवयज्ञ। बिहान उठ्ने बित्तिकै होम, हवन, धूप, दीप प्रज्वलन, मन्त्र जप गर्नु देवयज्ञ हो। भगवद् गीतामा उल्लेख छ, मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्म चेतसा निर्विपेशं योगं कुर्वन्नप्योक्ति किब्लीसम। अर्थात् सबै कर्महरू मलाई ईश्वरलाई अर्पण गरी मनलाई आत्मसंयमित राख्दै निस्वार्थ भावले कर्म गर। यसरी गर्नेले पापबाट मुक्त हुन्छ। अर्थात् यसले चित्त निर्मल बनाउँछ र भक्तिभाव जागृत गर्छ। उदाहरणको रूपमा बिहान सूर्यदेवको पूजा गर्दा मन उत्साहित र दिन उत्साहपूर्ण हुन्छ। देवयज्ञले हामीलाई सम्झाउँछ कि हरेक कर्ममा देवत्वको भावना राख्दा जीवन उन्नत र सकारात्मक बनाउँछ। दोस्रो, पितृयज्ञ। पितृयज्ञमा आमा बुबाको सेवा, तर्पण, पिण्डदान, श्राद्ध समावेश हुन्छ। शास्त्रमा यो मानव जीवनको कर्तव्य मानिएको छ, किनकि पूर्वजको सम्मानले कर्मको फलमा सन्तुलन ल्याउँछ। उदाहरणका रूपमा श्राद्ध पर्वमा पितृलाई तर्पण गर्दा हाम्रो हृदयमा आशीर्वाद र सामञ्जस्यको भाव जागृत हुन्छ। यसले हामीलाई कृतज्ञता, आदर र परिवारप्रतिको उत्तरदायित्व सिकाउँछ। तेस्रो, ब्रह्मयज्ञ। गीता, वेद वा अन्य धर्मग्रन्थहरूको अध्ययन वा स्वाध्याय ब्रह्मयज्ञ हो। शास्त्रहरूमा यसलाई ज्ञान प्राप्तिको प्रमुख साधन मानिएको छ। उदाहरणको रूपमा गीता पढ्दा हामी कर्म, धर्म र भक्ति सम्बन्धी जीवन दर्शन बुझ्छौँ र मानसिक स्थिरता तथा विवेक विकास गर्छौँ। ब्रह्मयज्ञले चित्तलाई निर्मल बनाउँछ, भ्रम हटाउँछ र आत्मसाक्षात्कारमा सहयोग पुर्याउँछ। चौथो, भूतयज्ञ। भोकिएका पशु, पन्छी, किरा, पतित जीवलाई खाना खुवाउनु बलि वैश्वदेव यज्ञ वा भूतयज्ञ हो। शास्त्रीय दृष्टिले यसलाई सर्वभूत भावको अभ्यास मानिन्छ। उदाहरणको रूपमा घरमा पाकेको खानाबाट खाना अगाडि अलग गरेर सडकमा बसेका कुकुर, बिरालो वा अन्य जीवलाई खुवाउँदा हामी केवल उनीहरूको भोक मेटाउँदैनौँ, अहङ्कार घटाउँछौँ र सन्तोष अनुभव गर्छौँ। यस यज्ञले दया, करुणा र सर्वभूत हित भाव जगाउँछ। पाँचौँ, अतिथि यज्ञ। घरमा आउने पाहुनालाई स्वागत, सत्कार, सेवा गर्नु अतिथि यज्ञ हो। शास्त्रमा अतिथिलाई देवत्व समान सम्मान गर्न आदेश गरिएको छ। अतिथि देवो भव। उदाहरणको रूपमा पाहुनालाई आदरपूर्वक भोजन र आसन दिने बानीले समाजमा सद्भाव र परिवारमा प्रेम उत्पन्न गर्छ। अतिथि यज्ञले उदारता, आत्मसमर्पण र सामाजिक मेलमिलापमा योगदान पुर्याउँछ। निष्कर्ष। थाहा पाए वा पाएनौँ, हरेक दिन हामी यी पाँच यज्ञ गरिरहेका हुन्छौँ। देवयज्ञले चित्त शुद्ध बनाउँछ, पितृयज्ञले कृतज्ञता जगाउँछ, ब्रह्मयज्ञले ज्ञान दिन्छ, भूतयज्ञले दया र करुणा बढाउँछ र अतिथि यज्ञले सम्मान र उदारता सिकाउँछ। शास्त्रीय दृष्टिले यी यज्ञले जीवनलाई सुसङ्गठित, मानसिक र आध्यात्मिक दृष्टिले स्थिर र सामाजिक दृष्टिले समृद्ध बनाउँछन्। उदाहरणको रूपमा दैनिक जीवनमा यी अभ्यासले आत्मविकास, परिवारमा मेलमिलाप र समाजमा सद्भाव सुनिश्चित गर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।